लेखेको सुसमाचार अध्याय 16। तिमीहरूले ठोकर नखाओ भनेर नै मैले यी कुरा तिमीहरूलाई भनेको हुँ। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। वास्तवमा यस्तो समय आइरहेछ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भनी ठान्नेछ। तिनीहरूले यी काम गर्नेछन् किनभने तिनीहरूले पितालाई चिनेका छैनन् र मलाई पनि चिन्दैनन्। तर यी कुरा मैले तिमीहरूलाई बताएको छु कि जब त्यो समय आउँछ तब तिमीहरूलाई के भनेथे सो तिमीहरूलाई स्मरण हुनेछ। पहिले नै मैले तिमीहरूलाई यी कुरा भनिन किनकि म तिमीहरूसँग थिएँ। पवित्र आत्माको काम। अब म मलाई पठाउनुहुने कहाँ गइरहेछु, तर तपाई कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गए भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्। यसै कारण मैले भने, जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ, अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ। चेलाहरूको शोक आनन्दमा परिणत। तब उहाँका कुनै कुनै चेलाहरूले एक अर्कालाई भने, उहाँले हामीहरूलाई यो भन्नुभएको के हो? अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ, अनि फेरि अलि बेरपछि तिमीहरू मलाई देख्नेछौ, र किनकि म पिता कहाँ गइरहेछु। तिनीहरूले भने, उहाँले अलि बेर भन्नुभएको के हो? हामी जान्दैनौ, उहाँ के भन्दै हुनुहुन्छ? तिनीहरूले उहाँलाई सोध्ने इच्छा गर्दैछन् भन्ने येशूलाई थाहा भयो र उहाँले भन्नुभयो, अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ अनि अलि बेरपछि मलाई देख्ने छौ भन्ने कुराको अर्थ के हो भन्ने विषयमा के तिमीहरू आपसमा बहस गरिरहेछौ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छिन्। यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछन्, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ। माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्। यी कुरा मैले तिमीहरूलाई दृष्टान्तमा भनेको छु, तर समय आइरहेछ जब म तिमीहरूसँग फेरि दृष्टान्तमा बोल्ने छैन, तर पिताको विषयमा तिमीहरूलाई स्पष्ट बताउनेछु। त्यो दिन तिमीहरूले मेरो नाउँमा माग्नेछौ, म तिमीहरूका निम्ति पितासँग बिन्ती गरिदिनेछु भनी तिमीहरूलाई भन्दिन, किनभने पिता आफैले तिमीहरूलाई माया गर्नुहुन्छ, किनकि तिमीहरूले मलाई माया गरेका छौ र म परमेश्वरको तर्फबाट आए भनी विश्वास गरेका छौ।
म पिताबाट आएँ अनि संसारमा आएको छु र फेरि म संसारलाई छोडेर पिता कहाँ जाँदैछु। उहाँका चेलाहरूले भने, अब तपाई स्पष्ट बोल्दै हुनुहुन्छ, दृष्टान्तमा होइन। अब हामीहरूले बुझ्यौं, तपाई सबै कुरा जान्नुहुन्छ अनि तपाईलाई कसैले सोध्ने आवश्यकता छैन। यसैले हामी विश्वास गर्छौं कि तपाई परमेश्वरबाट आउनुभएको हो। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरू अब विश्वास गर्दछौ? हेर, समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भई आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ। तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई संकष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।